दयाहाङ राई र मिरुना मगर अभिनीत चलचित्र नाङ्गो गाउँको टिजर सार्वजनिक भइसकेको छ। चलचित्रको टिजरले पनि इतिहास रच्ने अवस्था देखिएको छ भने फिल्मले कस्तो गर्ला, कतिको धमाका गर्ला हामीले अनुमान पनि लगाउन सकिरहेका छैनौँ। र अर्कोतर्फ दिपक राज गिरी र दिपाश्री निरौलाले पनि वडा नम्बर 6 जस्तै चलचित्र बनाउने तयारीमा रहेका छन्। अब कस्तो खालको चलचित्र बनाउँछन् यसै विषयमा आज हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र नाङ्गो गाउँको। चलचित्र नाङ्गो गाउँको टिजर हिजो मात्रै सार्वजनिक भएको छ र सार्वजनिक भएको टिजरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। र चलचित्रको टिजरभित्र एउटा गाउँको परिवेशमा दयाहाङ राईले एउटा शिक्षकको भूमिका निभाएका छन्। एउटा सामान्य स्कुलमा पढाउने शिक्षकले राजनीतिमा आएर कसरी परिवर्तन ल्याउन सक्छ भन्ने कुरा टिजरमा प्रष्ट देखाइएको छ। चलचित्रको टिजरभित्र दयाहाङ राई, शिशिर वाग्देल, मिरुना मगर, साम्राज्ञी राज्यलक्ष्मी शाह, कर्मा, कमलमणि नेपाल, रविन्द्र झा, बुद्धि तामाङ, विशाल पहाडी लगायतका थुप्रै कलाकारहरूलाई देख्न सकिन्छ। दिपेन्द्र लामाको लेखन तथा निर्देशन रहेको चलचित्र नाङ्गो गाउँ यही भदौको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ र चलचित्रको टिजर हेर्दा यस्तो लाग्छ कि चलचित्र नाङ्गो गाउँले बक्स अफिसमा धमाका मचाउन सफल हुन्छ। हुन त भदौ महिनामा धेरै प्रतिस्पर्धा छ, प्रतिस्पर्धा हुँदाहुँदै पनि चलचित्र नाङ्गो गाउँले बक्स अफिसमा धमाका मचाउँछ भनेर सबैले अनुमान गरेका छन्। जसरी जारीले 17-18वटा चलचित्रलाई बक्स अफिसमा पछारेर धमाका मचाउन सफल भएको थियो, त्यसै गरी नाङ्गो गाउँले पनि धमाका मचाउन सफल हुन्छ। हुन त चलचित्रले रिलिजभन्दा अगाडि नै आफ्नो लगानी सुरक्षित गर्ने अवस्था पनि देखिएको छ। देश विदेशमा चलचित्र नाङ्गो गाउँको एकदमै चर्चा छ र यदि तपाईँहरूले अहिलेसम्म चलचित्र नाङ्गो गाउँको टिजर हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ र हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्कोतर्फ कलाकार दिपक राज गिरी र दिपाश्री निरौलाले पनि अर्को एउटा धमाका नयाँ चलचित्र बनाउने तयारीमा रहेका छन्। नेपाली फिल्म जगतका प्रसिद्ध जोडी दिपक राज गिरी र दिपाश्री निरौलाले अर्को एउटा नयाँ चलचित्र बनाउने तयारीमा जुटिरहेका छन्। काठमाडौँको मुटु मानिने बानेश्वर चोकमा चलचित्रको हल सञ्चालनको अन्तिम चरणमा रहेका उनीहरूले मङ्सिरमा नयाँ चलचित्र छायाङ्कनमा जाने चाँजोबाजो मिलाएका छन्। नयाँ वर्षमा रिलिज हुने तयारीमा रहेको सो चलचित्रलाई दिपाश्री आफैले निर्देशन गर्ने भएकी छन्। दीपकका अनुसार सो चलचित्रमा आफैले बनाएको चलचित्र वडा नम्बर 6 को शैलीमा रहनेछ। दिपाश्री निरौला र दिपक राज गिरीले बनाएको चलचित्र अहिलेसम्म सबै सुपरहिट भइरहेका छन्। अब उनीहरूको यो नयाँ चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ, इतिहास रच्न सफल हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि कलाकार दिपक राज गिरी र दिपाश्री निरौलाको ठुलो फ्यान हुनुहुन्छ र उनीहरूले बनाएको चलचित्रको पर्खाइमा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।